哎呀，
जान वेलकम गर्नुहुन्छ।
कान्तिपुरको टिभी। 中尼贸易呢，源远流长。
यसै
Excuse me.
Thank you. Mister Long Chengwei
尊敬的隆重先生。
र अरू चाइनिजहरूलाई नेपाल घुम्न जान वेलकम गर्नुहुन्छ।
是那个，就是当我们以后，就是当中国的中国人
को व्यापारलाई वृद्धि गर्नको लागि
中尼这次会晤。
सर, यो शून्य भन्सार दरको विषयमा चाहिँ के परिमार्जनहरू हो?
शून्य भन्सार दरको विषयमा परिमार्जन भन्दा पनि चीनले नेपाल लगायत अन्य देशहरूलाई 8 डिजिटको एचएस कोडमा duty free quota free access दिएको छ, तर हामीले 8 डिजिटमा त्यो सुविधा उपभोग गर्न सकिरहेका छैनौँ। त्यसलाई 6 डिजिटमा ल्याउनलाई एउटा टेक्निकल कमिटी गठन गरौँ भन्ने नेपालको प्रस्ताव रहेको थियो। यसमा उहाँहरूले पहिला नेपालले आफ्नो समस्याका क्षेत्रहरू पहिचान गरेर एउटा फर्मल चिठी पठाउन अनुरोध गर्नुभएको थियो र त्यसको आधारमा एउटा टेक्निकल टिमले हामी 6 डिजिटमा जान सक्ने सम्भावनाको बारेमा थप क्रियाकार्य गर्ने विषयमा सहमति भएको हो।
सर, जस्तो अहिले पछिल्लो समय।
अनि अब हामीले ठ्याक्कै टाइमलाइन त बताएका छैनौँ, तथापि यो अब हाम्रो एकदमै आवश्यकताको विषय हो। नेपाल चीन व्यापारको लागि दुईटा नाकामा त पर्याप्त छैनन्, नम्बर 1 त्यो। नम्बर 2, हाम्रा आन्तरिक उत्पादनले बजार पाउन पनि हामीले चीनको बजार खोज्नै पर्छ। त्यो सन्दर्भमा अरू 7वटा नाकालाई पनि प्रभावकारी बनाउने भन्ने विषयमा सहमति भएको। अब नेपालको तर्फबाट हामीले भोलिबाट यो प्रोसेस सुरु गर्छौँ। उहाँहरू पनि गएपछि उहाँहरू पनि माथिल्लो अथोरिटीको स्वीकृति लिनुपर्ने हुन्छ। अब यसलाई सहमति भएको भन्दा पनि यसलाई सकेसम्म चाँडो हामीले कार्यरूपमा ल्याउने प्रतिबद्धता व्यक्त गर्छौँ। र यो सहमतिमा के पनि भनिएको छ भने एउटा बुँदा हामीले के भनेका छौँ भन्दाखेरि वार्तामा भएका सहमतिहरूलाई दुवै पक्षले आआफ्नो क्षमताको उच्च उपयोग गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। भनेपछि यो दुवै देशको रेस्पोन्सिबिलिटी हो, यसलाई कार्यरूपमा ल्याउने दुईटै देशको रेस्पोन्सिबिलिटी भएको हुनाले यो सहमतिलाई हामी कार्यरूपमा ल्याउनलाई दुवै पक्ष प्रतिबद्धता भएका छौँ।